दर्शकवृन्द, कोरोना भाइरसको सन्तासले विश्वविद्यालयको होस्टेलमा बन्दीझैँ बस्न बाध्य नेपाली विद्यार्थीहरूले स्वदेश फिर्तीका लागि अन्तर्राष्ट्रिय समुदाय गुहार्ने चेतावनी दिएका छन्। नेपाल सरकारले स्वदेश फर्काउन आलटाल गरेपछि चीनको वुहान सहरमा रहेका विद्यार्थी छटपटिएका हुन्। हामीमाथि खेलवाड भएको छ, समस्या पर्दा राज्यले हेर्छ भन्ने अनुभूति गर्न पाइएन। नेपाल फर्कन आवेदन दिएका एक विद्यार्थीले विच्याटमा भने, अब हामी विश्व समुदायसँग अपिल गर्नेछौँ, विश्वमा मानवता बाँकी नै होला। उनीहरूले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई सम्बोधन गर्दै 2 दिनभित्र स्वदेश फिर्ताको आग्रह गरेका हुन्, नत्र अन्तर्राष्ट्रिय समुदाय गुहार्न बाध्य हुने ध्यानाकर्षण गराएका छन्। कि हामीलाई स्वदेश फर्काउनु पर्यो कि तत्काल कोही मन्त्री वुहान आएर अभिभावकत्व दिनु पर्यो भनेर आग्रह गरेका छौँ, उनले भने। सरकारले आफ्ना नागरिकका सट्टा विदेशी कूटनीतिज्ञका कुरा सुनेर अचम्मित भएको उनीहरूको भनाइ छ। एक विद्यार्थीले भने, यो हाम्रो निरीहताको पराकाष्ठा हो। साथीहरू आफ्नो मुलुक पुगेको 2 साता हुन लागिसक्यो, हामी अझै सरकारको बाटो हेर्दैछौँ। भारत, बङ्गलादेश, श्रीलङ्का, माल्दिभ्स, म्यानमार लगायत मुलुकले आफ्ना नागरिकलाई लगिसकेका छन्। अमेरिका, फ्रान्स, टर्की, साउदी अरेबियाका नागरिक त्यसअघि नै फर्किएका थिए। वही प्रान्तका संक्रमित अस्पतालमा शय्या नपाएपछि घरमै उपचार गराउन थालेको समाचार चाइना डेलीले छापेको छ। नेपाल सरकार भने चीनमै राम्रो व्यवस्था छ भनेर चिनिया राजदूत हौ यान्छीको कुरामा मस्त छ। चिकित्सा अध्ययन गरिसकेका एक विद्यार्थीले भने, हाम्रो जीवनमाथि सरकारले खेलवाड गरिरहेको छ, मरुन भन्ने आशय देखियो, अन्यथा अब स्वदेश फर्काउन कुन शक्तिले रोक्छ? सरकारले सहजीकरण गरिदिए फर्कन्छौँ भन्दा पनि नपाउने। भियना अभिसन्धि अनुसार सम्बन्धित देशको राजदूतले आफ्ना नागरिकको अवस्था सङ्कलन गरी सरकारलाई सुझाव दिनुपर्छ। बेजिङ स्थित नेपाली दूतावासले उक्त कार्य गरिरहेको छ। दूतावासले 180 जनाको तथ्याङ्क सङ्कलन गरेर क्लियरेन्सको लागि प्रक्रिया सुरु गरेको जनाएको छ, तर सरकारले ढिलाइ गरेको छ। राजदूत लीलामणि पौडेल सम्पर्कमा नआएको विद्यार्थीले बताए। दूतावास उपप्रमुख सुशील लम्सालले विद्यार्थी फर्काउन पहल गरिरहेको बताए। हामी सरकारको सम्पर्कमा छौँ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुरूप स्थान तय गरेर फर्काउने पहल सरकारको छ। लम्सालले भने, विद्यार्थी निकै असहज अनुभव गरिरहेका छन्। कतिपयले गगनचुम्बी भवनमा एक्लै रहनु परेको र अब हाम फाल्नुपर्ने अवस्था आएको सुनाउन थालेका छन्। हामी सम्झाइ बुझाइ गरिरहेका छौँ। न्युरो सर्जनमा पीएचडी सकेका डाक्टर गौरव पोखरेल भन्छन्, हामी अन्यलमा छौँ। राजदूत नै सम्पर्कमा हुनुहुन्न। प्रधानमन्त्रीलाई अपिल लेख्यौँ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, सञ्चार मन्त्री गोकुल बास्कोटा लगायतसँग हारगुहार गरे पनि सुनवाई भएन। सरकारले प्रष्ट भनिदिए अन्य उपाय अवलम्बन गर्न बाटो खुल्ने उनले बताए। उनले भने, सरकारले नेपाली नागरिक हौँ भनेर हामीलाई शिर ठाडो पार्ने अवस्था गरिदियोस्, तर सरकारले आनाकानी गरेको देखेर हामी अचम्मित छौँ। उनले आफूहरूलाई स्वदेश फर्काएर खाली भवनमा म्याट ओछ्याएर निगरानीमा राख्न अपिल गरे। भारत, बङ्गलादेश, श्रीलङ्का र माल्दिभ्स फर्किएका व्यक्तिमा कोरोना भाइरस देखिएको छैन। चीनमा संक्रमित संख्या बढिरहेको छ। वुहानमा पीएचडी गरिरहेकी प्रमिला देवकोटा भन्छिन्, चीनकै समाचार पढिदिए हुन्छ सरकारमा बस्नेहरूले। हामी कागजी प्रक्रिया पूरा गरेर पर्खने पर्खाइमा रहँदा सरकारले गैर नागरिक जस्तो व्यवहार गरिरहेको छ। चीनमा संक्रमितलाई घरमै राखेर उपचार प्रक्रिया सुरु गरिएको उनले बताइन्। अस्पतालमा बेड अपुग छ, पिउने पानी छैन, देवकोटाले भनिन्। वुहानमा 10,000 भन्दा बढीलाई कोरोना भाइरस लागिसकेको छ। हामी मानसिक तनावमा छौँ। उनले वुहानको जनजीवन जटिल बन्दै गएको बताइन्। खानेकुरा पाइँदैन, नजिकैका स्टोर खुला छैनन्, टाढा किन्न जाँदा संक्रमणको डर छ। नेपाली कूटनीतिज्ञको लापरवाहीले आफूहरूले दुःख पाएको गुनासो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले चीनमा रहेका नेपालीलाई स्वदेश ल्याउने तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। श्रेष्ठले फर्किएका नेपाली विद्यार्थीलाई राख्ने ठाउँ तय भइसकेको जानकारी दिए। उनले भने, तयारी अन्तिम चरणमा पुगेको छ, कुन दिन ल्याउने टुङ्गो लागेको छैन। प्रधानमन्त्री केपी ओलीले नेपाली विद्यार्थी स्वदेश ल्याउन उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, मुख्य सचिव र सम्बद्ध मन्त्रालयका सचिव एवं सुरक्षा अधिकारीहरूलाई बिहिबार निर्देशन दिएका थिए।
चीनमा रहेका विद्यार्थीका अभिभावकले स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतसँग भेट गरी छिटो उद्धार गर्न आग्रह गरेका छन्। चीनबाट उद्धार गरी ल्याइने विद्यार्थीलाई शिवपुरी स्थित नेपाली सेनाको तालिम केन्द्र, चाँगुनारायण स्थित सुकुम्बासीका लागि बनाइएको अपार्टमेन्ट, सूर्यविनायक स्थित कृषि तालिम केन्द्र र खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने तयारी छ। सरकारले कोरोना भाइरस संक्रमणको समस्या भोगिरहेको चीनलाई 1 लाख मास्क सहयोग प्रदान गरेको छ। परराष्ट्र मन्त्रालयमा शुक्रबार आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले चिनिया राजदूत हौ यान्छीलाई मास्क हस्तान्तरण गरेका हुन्। कोरोना भाइरस संक्रमण उच्च रहेको चीनमा मास्क अभाव भएपछि नेपालका तर्फबाट सहयोग उपलब्ध गराइएको हो।